सबैलाई नमस्कार। मेरो आवाजबाटै तपाईँले पहिचान गर्नुभएको होला म को हो भनेर। मेरो नाम नगेन्द्र सुवेदी। यो कफीमा अलिअलि काम गर्छु। अब सरकारले पनि कफीमा काम नगर्ने जस्तो वातावरण बनाउँदैछ। यो अवस्थामा आफूसँग भएको केही इन्फर्मेसनहरू तपाईँहरूलाई पुऱ्याएर यो डिजिटल फर्ममा एउटा रेकर्ड राखिदियो भनेदेखि यो इन्फर्मेसन कम्तीमा रहिरहन्छ भन्ने हिसाबले मैले केही भिडियोहरू बनाइरहेको छु। आज म कफीको सेडको विषयमा भन्न गइराखेको छु। सेड कफीलाई अनिवार्य हो। जुनसुकै उचाइमा कफी खेती गर्दै हुनुहुन्छ भनेदेखि पनि सेड चाहियो। एक नम्बर कुरा, सेड पाँचवटा कुराको लागि अनिवार्य छ। एक नम्बरमा चिसोबाट बचाउन, दुई नम्बरमा तातोबाट बचाउन, घामबाट बचाउन, तेस्रो नम्बरमा यसमा लाग्ने रोग र किराबाट, खास गरी चाहिँ गवारो किरालाई बचाउन, चौथो नम्बरमा चाहिँ यो सुक्खापन, ड्राइनेस, खडेरीबाट बचाउनको लागि र पाँचौँ नम्बरमा चाहिँ जलवायु परिवर्तनको कारणले गर्दा हुन सक्ने कफीको प्लान्टमा आउन सक्ने, जेनेटिकल्ली आउन सक्ने जुनसुकै समस्याहरूलाई कम गर्न, रोक्नको लागि यो पाँचवटा मुख्य रूपमा कफीको छहारी चाहिने विषय हुन्, इस्यु हो, होइन। यसमा अलिकति घाम बढी परिरहेको जस्तो छ र यसमा गवारो लागेको जस्तो खालको सङ्केत गरेको छ। एउटा इक्जाम्पल यही हो। यहाँ छहारी हुँदाहुँदै पनि जहाँ जहाँ छहारी कम छ, जस्तै यहाँनिर चाहिँ अलिकति नाङ्गो देखियो यो पार्टमा, होइन, यहाँनिर चाहिँ गवारो लागेर हामीले बुटो काटिएको छ। यही नै हो। र हामीसँग यो प्लटमा, यो पोखराको चिया तथा कफी विकास बोर्डको परिसरमा रहेको कफी बगैँचा हो यो। र यसमा लगभग लगभग एउटै।